धेरै वर्ष अगाडि एकजना प्रभुको महान दास हुनुहुन्थ्यो जसको नाम थियो जोन जी लेक। अनि 1908 अनि 13 को समयहरूमा साउथ अफ्रिकामा परमेश्वरले एकदमै माइटीली आज त्यो समयहरूमा परमेश्वरले आफ्नो दासलाई चलाउनु भएको, जसको इतिहास पनि गवाई छ, जसलाई परमेश्वरले हिलिङ एन्ड डेलिभरेन्सको सेवकाईमा एकदमै शक्तिशाली रूपमा चलाएको। अनि इतिहासमा यस्तो लेखिएको छ कि 1908 अनि 13 को टाइम्समा चाहिँ आज साउथ अफ्रिकामा चाहिँ यस्तो नराम्रो बिमार निक्लेको थियो जसको नाम चाहिँ बुबोनिक प्लेग भनेर भन्दछ है। अनि त्यो प्लेगले चाहिँ मानिसहरू थुप्रो मरिरहेको थियो, हजारौँको सङ्ख्यामा मानिसहरू मरिराखेको थिए। अनि इभन डक्टर्सहरू पनि आज त्यो बिमारीहरूलाई छुनुको लागि चाहिँ उनीहरूले मास्कहरू लगाइकन, आफ्नो हातमा ग्लोभ्सहरू, एकदमै कस्ट्युम लगाइकन मात्रै त्यो बिमारीहरू भएको ठाउँमा जान्थे, किनभने यो सजिलैसँग चाहिँ यो बिमारी सर्न सक्थ्यो। तर प्रभुको दास जोन जी लेक चाहिँ त्यो प्लेग भएको ठाउँहरूमा त्यो व्यक्तिहरूलाई आज प्रार्थना गर्नको लागि त्यो व्यक्तिहरूको घरमा भिजिट गर्न जाँदथ्यो, जसद्वारा चाहिँ उसले धेरै व्यक्तिहरूलाई छोएको थियो है। अनि तर यो व्यक्तिको जीवनमा त्यो बुबोनिक प्लेग भनेर चाहिँ केही पनि वर्क गरेको थिएन। अनि डक्टरहरू सबैजना छक्कै पर्छ। अनि जोन जी लेकलाई आइकन सोध्छ, हामी यो प्लेगबाट बाँच्नुको लागि यति धेरै कुराहरू लगाइराखेको छौँ, तर तिमीले केही पनि नलगाइकन चाहिँ कसरी चाहिँ तिमीले त्यो व्यक्तिहरूलाई छुँदैछौ र तिमीलाई केही पनि भएको छैन भनेर भन्छ होइन। त्यहाँदेखि यो व्यक्तिले के भन्छ भनेर भन्दाखेरि चाहिँ है, म चाहिँ यीशु ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति हो अनि यीशु चाहिँ ममा जिउनुहुन्छ। अनि यो व्यक्तिले यसो भनेको रहेछ, if you are filled with the Holy Spirit disease can not exist in your body भनेको रहेछ क्या। यदि यीशु ख्रीष्ट तिम्रो शरीरमा जिउनुहुन्छ भने चाहिँ नि कुनै रोग बिमारले तिमीलाई राज्य गर्नै सक्दैन, एक्जिस्ट गर्नै सक्दैन भन्ने कुरा भन्दा तिनीहरू छक्कै परेछ, कस्तो खालको यो व्यक्ति भनिकन। अनि यो व्यक्तिलाई चाहिँ ल्याबमा लगेको छ, हस्पिटलमा लगेछ। अनि हस्पिटलमा लगेर चाहिँ जुन चाहिँ ब्याक्टेरिया छ, जुन चाहिँ भाइरस छ, त्यो उनीहरूले त्यो ब्याक्टेरिया भाइरसलाई चाहिँ त्यो व्यक्तिको हातमा यसरी राखिदिन्छ है। अनि हातमा राखिकन चाहिँ यो व्यक्तिलाई चाहिँ यो भाइरसले के हुन्छ कि हुँदैन भनेर राखिदिन्छ है। अनि त्यति बेला जोन जी लेकलाई केही पनि हुँदैन। त्यसलाई उनीहरूले माइक्रोस्कोपबाट जब डक्टरले त्यो भाइरसलाई हेर्छ नि, त्यो भाइरस चाहिँ त्यो हातमा राख्ने बित्तिकै मरिरहेको हुन्छ। त्यहाँदेखि सबै डक्टर छक्कै पर्छ, कसरी चाहिँ यो सम्भव छ, तिम्रो हातमा यो भाइरस राख्ने बित्तिकै मर्दैछ भन्दाखेरि यो व्यक्तिले के भनेको छ भनेर भन्दाखेरि चाहिँ यीशु ख्रीष्ट चाहिँ म भित्र हुनुहुन्छ, जो चाहिँ आज यो भाइरसभन्दा पनि शक्तिशाली हुनुहुन्छ भनेर भनेको छ। अनि यो व्यक्तिले शक्तिशाली कुराहरू त्यस टाइम्सहरूमा गरेको छ, जसले धेरै मानिसहरूलाई छक्क पारेको छ। अनि यो व्यक्तिले एउटा कोटेसनमा यस्तो भन्नुभएको छ, उहाँले जोन जी लेकले do not imprison Jesus Christ भनेको छ। येशू चाहिँ तिमी भित्रै छ, जो चाहिँ शक्तिको स्रोत हुनुहुन्छ, चङ्गाइको स्रोत हुनुहुन्छ, सबै पावर सबै अधिकार चाहिँ येशू ख्रीष्टमा छ। अनि त्यो अधिकार चाहिँ तिमी भित्र बास गर्नुहुन्छ, उहाँलाई चाहिँ तिमीले चाहिँ कैद नगर भनेर भन्छ, उहाँलाई जिउन देऊ भनेर भनेको छ है। पावलले पनि त्यही भन्छ है, म चाहिँ ख्रीष्टसँग क्रुसमा टाँगेको छु, अब म जिउँदिनँ, ख्रीष्ट म भित्र जिउनुहुन्छ। अनि पावलले त्यो शक्तिको कुरालाई बुझेको थियो, जब म ख्रीष्टलाई जिउन दिन्छु भने चाहिँ आज म पापलाई पनि जित्न सक्छु, सबै कुरालाई म ओभरकम गर्न सक्छु भनिकन आज पावलले पनि त्यो कुरो भनेको थियो। जोन जी लेक भन्नुहुन्छ, आज यीशु ख्रीष्ट चाहिँ म भित्र जिउनु भएको कारणले गर्दा यो बिमारीले मलाई जित्न सकेको छैन। अनि उहाँले एउटा कुरो भनेर जानुभएको छ कि त्यो सबै अधिकार चाहिँ आज येशूभित्र भएको कुरा चाहिँ अब हामीभित्र पनि येशू ख्रीष्टले हालिदिनु भएको छ है। त्यो अधिकार, त्यो शक्ति चाहिँ अब हामीभित्रै छ, किनभने येशू नै हामीभित्र छ भनेर उहाँले भन्नुहुन्छ। प्रिय, आज पावलले पनि आज बाइबलमा एउटा ठाउँमा यस्तो भनेको छ, उहाँको यस्तो अर्नेस्ट प्रेयर थियो, उहाँको यस्तो प्रसव वेदना थियो पावलभित्र, ताकि मण्डलीले यो कुरालाई बुझोस् भनिकन एफिसी 1:6-16 देखि 19सम्म पावल यस्तो भन्नुहुन्छ, म प्रार्थना गर्दछु कि हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाको पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञान र बुद्धिको प्रकाश दिउन्। पावल भन्नुहुन्छ, म यस्तो प्रार्थना गर्छु कि आज तिमीले यस्तो प्रकाश पाओस्, त्यो रेभलेसन पाओस् भने। कस्तो रेभलेसन भन्दा 1:18 म यो प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित अधिकारको सम्पत्ति के हो सो तिमीले जान्न सक। पावलले यो प्रार्थना गरिराखेको थियो त्यस समयको मण्डलीहरूमा, एफिसको मण्डलीहरूलाई यसो भन्दैछ पावलले, मेरो प्रार्थना चाहिँ यो हो कि तिम्रो हृदयको आँखा खोल्लोस्, ताकि तिमीले यो फिजिकल संसारलाई देख्ने कुरा होइन, तर त्यो कुरालाई देख तिम्रो हृदयको आँखाले, जुन चाहिँ आज महिमाको सम्पत्ति आज जो यीशु ख्रीष्टले हाम्रो लागि सन्तहरूको लागि राखिदिनु भएको छ, त्यो अधिकारको सम्पत्ति के हो भनेर तिमीले जान्न सक भनेर पावलले एफिसी 1:18 भनेछ। 1:19 भन्छ, अनि हामी विश्वास गर्नेहरूको निम्ति उहाँको शक्तिको महानता के हो।
सो तिमीहरू जान्न सक, त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो। पावलको भित्र एउटा आज प्रार्थना थियो। त्यो चाहिँ कस्तो प्रार्थना थियो भन्दा एउटा महिमाको सम्पत्ति, त्यो अधिकारको सम्पत्ति अनि त्यसको ग्रेटनेस, त्यो महानता चाहिँ नि आज मण्डली तिमीले बुझ्नुपर्छ जो चाहिँ ख्रीष्टले तिमीलाई दिनुभएको छ भनेर पावलले तपाईँले मलाई भनिरहेको छ। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँले मैले शक्ति बाहिरबाट खोज्दैछौँ होला है, तपाईँ र मैले शक्ति कहिले आउँछ भनेर पर्खिरहेको छौँ होला, तपाईँ र मैले शक्तिशाली व्यक्तिहरूलाई मात्रै परमेश्वरले चलाइराख्नु भएको देखिरहेको छु होला, तर आज त्यति मात्रै सीमित छैन। आज परमेश्वरले कोही कोही व्यक्तिलाई मात्रै चलाउनुको लागि क्रुसमा मर्नु भएको होइन, तर येशू ख्रीष्ट चाहिँ तपाईँलाई पनि उहाँले महान रीतिमा चलाउन चाहनुहुन्छ। अनि सेम त्यही अधिकार चाहिँ येशूले तपाईँभित्र अलरेडी हालिदिनु भएको छ, किनभने क्राइस्ट is in you, Christ चाहिँ तपाईँभित्र हुनुहुन्छ। अनि एफिसी 3:15 पुग्दै गर्दाखेरि पनि पावलले यस्तो भनेर लेखेको छ, जसबाट स्वर्गमा र पृथ्वीमा सारा घरानाको नाम राखिन्छ कि उहाँले तिमीलाई यो दान दिउन्, उहाँको महिमाको धन अनुसार उहाँकै आत्माद्वारा सामर्थ्यले तिमीले भित्र मानिसमा बल पाउन सक र विश्वासद्वारा ख्रीष्ट तिमीहरूको हृदयमा बास गरून्। प्रेममा जरा गाडिएको र जग बसालेको हुँदै तिमीहरू चौडाइ, लम्बाइ, गहिराई, उचाइ के रहेछ सो सबै पवित्र जनहरूसित बुझ्न सक र ज्ञानले जानेर नसकिने ख्रीष्टको प्रेमलाई जान्न सक र तिमीहरू परमेश्वरको सारा परिपूर्णताले भरिपूर्ण होव। आज 3:15 19सम्म पावलले आइकन यही कुरो भन्दैछ कि सबै त्यो अधिकारहरू है, त्यो शक्तिको महानताहरू चाहिँ अब तिमीले जान्न सक है, त्यो सन्तहरूलाई दिएको त्यो अधिकारहरू जान्न सक र तिमी उचाइ, लम्बाइ, गहिराई है, चौडाइमा तिमी बढ्न सक र उहाँको त्यो परिपूर्णतालाई बुझ्न सक भनेर भनेको छ। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, जोनजीले भन्नुहुन्छ कि यीशु ख्रीष्टलाई तिमीभित्र कैद हुन नदेऊ, तर यीशु ख्रीष्टलाई तिमीमा चल्न देऊ। आज म तपाईँलाई भन्न चाहन्छु, हामी हरेकजनाले जसले यीशु ख्रीष्टलाई विश्वास गरेको छौँ उहाँ हामी हरेकभित्र हुनुहुन्छ। अनि जोन जिलेकलाई 100 वर्ष अगाडि प्रभुले चलाउनु भयो भने आज तपाईँले मलाई पनि त्यो अधिकारमा चलाउनु सक्नुहुन्छ। तर त्यो अधिकारलाई जब तपाईँले मैले चलाउँछौँ, त्यो सम्पत्तिलाई बुझ्छौँ भने चाहिँ हाम्रो जीवनबाट पनि परमेश्वरले महान महान काम गर्न सक्नुहुन्छ। यसकारण म तपाईँलाई भन्न चाहन्छु, तपाईँ चाहिँ अधिकार पाएको व्यक्ति हुनुहुन्छ।